हेलो, गुड इभिनिङ साथीहरू सबैजनालाई। अघि अलिकति रेकर्ड गरेको बा साउन्डले पुग्दैन जस्तो लाग्यो कि त्यो पर अन्त एउटा माइक्रोफोन लगाइवरिकन यहाँनिर बात बोल्न थालेको। वास्तवमा आज चाहिँ म अलिकतिभन्दा ज्यादाभन्दा ज्यादै थाकेको छु त। आज बिहान ढिलो उठाइ भयो, त्यही माथि अर्को कुरा 6:30मा आएर यहाँ बिहानको 6:30मा आएर बसेदेखि 8 बजी गएर माथि खाना खाइयो, त्यहाँदेखि फर्केर 8:30मा आएपछि यसरी बसेको बसेकै छु होइन। तपाईँहरूलाई चाहिँ अब एकजना भाइले चाहिँ बुढेसकाल भएपछि मान्छेहरूले कसो गर्छ, के गर्छ, कसरी जीवनयापन गर्छ, कस्तो प्रकारको जीवन शैली अपनाउँछ, लाइफस्टाइल कस्तो हुन्छ भनेर भ्लग बनाउनुहोस् डेली भनेर भन्नुभएको थियो। तर यस्तो भयो, अब यस्तो भ्लग कसले हेर्छ होइन त्यस्तो। र यसै पनि अब बुढेसकालको जीवन अलिकति यङ भाइ बहिनीको लागि त के भन्छ अलिकति बोरिङ नै हुन्छ कि जस्तो पनि लाग्छ। अनि त्यो भाइ चाहिँ सायदै अब बुढेसकालको विषयमा उसलाई अलिकति जान्ने मन लागेको होला, किनभने उसले चाहिँ के भन्दै थियो भन्दाखेरि चाहिँ बुढेसकाल हुँदै गएपछि बुढो मान्छेहरूले बुढाबुढी भएपछि आफ्नो कुराहरू प्राय प्राय उनीहरू भन्दैन अरे। उनीहरूले भनिहाले पनि उहिले हामी यस्तो थियौँ त्यस्तो थियौँ भन्ने कुरा मात्रै गर्छ अरे, जुन कुरा चाहिँ यङ भाइ बहिनीलाई बोरिङ लाग्छ अरे। त्यसले गर्दाखेरि अब उनीहरूको जीवनमा कस्तो हुन्छ, उसको मनमा के छ, के खेलिरहेको हुन्छ, मनमा कस्तो लाग्छ, किनभने बुढो हुँदै जानु भनेको चाहिँ मृत्युको नजिक नजिक पुग्दै जानु हो र त्यसो हुँदाखेरि कस्तो हुन्छ मनस्थिति होइन भन्ने खालको कुरा चाहिँ उहाँले बुझ्नको निम्ति चाहिँ मलाई बुढेसकालको भ्लग बनायो भने त्यो अहिले यो खालको बोरिङ हुँदछ हेर्नु चाहिँ अब। र जे भए पनि आज मेरो त्यसरी हेक्टिक भयो काम। अनि तपाईँहरू जतिजना नयाँ हेर्नु हुँदैछ भने मेरो चाहिँ अहिले अब रिटायर लाइफमा चाहिँ मैले एउटा हिस्ट्री लेख्दै गरेको, सिक्किमको एजुकेसनको हिस्ट्री। अनि त्यो हिस्ट्री चाहिँ अब किताब निकै ठुलो हुने भयो। अनि त्यो छपाउनको लागि चाहिँ मैले सेल्फ पब्लिसिङ कम्पनीलाई हेर्न थालेको। अनि सेल्फ पब्लिसिङ कम्पनी भन्ने कुरो चाहिँ इन्डियामा कम्ती रहेनछ, अनगन्ती रहेछ। अनि कसैले के भन्छ, कसैले आफूलाई केही आइडिया पनि छैन। अनि मैले चिने जानेका मान्छेहरूको पनि यो आइडिया रहेनछ। अनि यसै पनि उहिलेदेखि म एउटा नयाँ बाटो हिँड्नेमै बेसी काम गर्दै आएको हो र त्यसले गर्दाखेरि यो पनि नयाँ बाटो जाउँ न त भनेर चाहिँ एउटा लखनऊ बेस्ड एउटा कम्पनी रहेछ, बिएफसी पब्लिकेसन्स भन्ने। र त्यो बिएफसी पब्लिकेसन्ससँग चाहिँ मेरो कन्ट्याक्ट भयो र कन्ट्याक्ट हुँदा हुँदै उहाँहरूले मैले एउटा प्याकेज लिएँ। यो अहिले के उसको लागि चाहिँ एउटा ट्रायल गर्नुको लागि चाहिँ एउटा त्यो ट्रायलको लागि उनीहरूले प्याकेज मलाई दिएको छ। अहिले 15,000को प्याकेज दिएको छ। त्यो 15,000मा उनीहरूले फर्मेटिङ गरिदिन्छ, त्यहाँदेखि दुईपल्ट मलाई त्यो फर्मेट गरेर मलाई पठाइदिन्छ, कस्तो भयो मेरो सेटिस्फ्याक्सन। अनि त्यहाँदेखि कलर कभर डिजाइन पनि दुईपल्ट गरिदिन्छ, आइएसबिएन र आइएसबिएनको बारकोड गरिदिन्छ, त्योहरू छ। र अनि 10 कपी उनीहरूले प्रिन्ट गरिदिन्छ। अनि कतिवटा अनलाइन के केमा उयो गरिदिन्छ अरे, के भन्छ एडभर्टाइजहरू गरिदिन्छ भनेर भनेको छ। जेसुकै होस्, तर यसको प्रोसेसमा चाहिँ फर्स्टमा के हुँदो रहेछ भन्दाखेरि कन्सल्टेन्सी हुँदो रहेछ, एउटा कन्सल्टेन्ट हुँदो रहेछ त्यसको, त्यो पब्लिसिङ कम्पनीको, त्यो उसले कन्सल्टेन्सी दिँदो रहेछ र आफूलाई सोध्दो रहेछ कुन प्याकेज लिने भन्ने। प्याकेजहरू खालखालको प्याकेज हुँदो रहेछ उनीहरूको, र मैले चाहिँ बिचको प्याकेज लिएको हो। अनि त्यो चाहिँ सबैभन्दा सस्तो लाग्यो मलाई, सस्तो भएर गएको अहिले। अनि अर्को कुरा त यो मैले एक्सपिरियन्स गेन गर्नुको लागि त्यो हिस्ट्रीको किताब होइन, फाल्टै किताब चाहिँ छाप्दै गरेको हो। अनि हिजो चाहिँ पहिला चाहिँ 4,000 तिर्न लाउँदो रहेछ, 4,000 पैसा तिरेँ मैले। 4,000 पैसा तिरेपछि रेजिस्ट्रेसन हुँदो रहेछ, अथर्स रेजिस्ट्रेसन भन्नु मतलब उनीहरूको पब्लिसिङ कम्पनीमा मेरो रेजिस्ट्रेसन भएको होला, अनि म रेजिस्ट्रेसन हुँदो रहेछ। त्यो रेजिस्ट्रेसन भएपछि उनीहरूले मलाई पासवर्डसँग एउटा दिँदो रहेछ लिङ्क। अनि त्यो लिङ्कसँग कोट्याएर मेरो पासवर्ड लाएर जाँदै जाँदाखेरि चाहिँ त्यहाँ मेरो प्रोफाइल पनि हुँदो रहेछ उनीहरूको। अरू थुप्रो अथरहरूको त्यहाँ प्रोफाइल छ, उनीहरूको किताबहरूको पनि त्यहाँनिर लिस्टहरू छ, इन्भेन्ट्रीहरू छ, त्यसमा मेरो पनि छ। मेरो त अब किताब छापिएको छैन उनीहरूकोबाट, त्यसले गर्दा त्यो मेरो छैन। र मेरो अब अनगोइङ प्रोजेक्ट पनि भएको छैन, किनभने उनीहरूको अब हुनुपर्ने चाहिँ के हुँदो रहेछ भने एग्रिमेन्ट हुनुपर्दछ। अब मैले यत्रो दुःख गरेर लेखेको एउटा म्यानुस्क्रिप्ट दिनुपर्दैछ, अनि उनीहरूले जिम्मा लिइरहेको छ एउटा कुरा, अनि त्यो परस्परमा एकाअर्काको निम्ति बाँध्ने एउटा एग्रिमेन्ट हुनुपर्दो रहेछ। र त्यो एग्रिमेन्ट चाहिँ आज हुन्छ कि भने आज पनि भएको छैन अहिलेसम्म, अहिले भरे सोध्नुपर्ने छ र भएको छैन है, त्यस्तो भयो। र जे भए पनि हिजो चाहिँ मैले के गरेँ भनेदेखि त्यो हिस्ट्रीको जुन हिस्ट्री थियो मेरो, त्यो हिस्ट्री लेख्दै गरेको हिजो चाहिँ मैले हिस्ट्रीको रिभिजन गर्नु छ अब मैले, त त्यो रिभिजन गर्ने काम हिजो मैले गरेँ दिउँसोभरि नै होइन। फर्स्ट च्याप्टर त अलमोस्ट मैले सकेँ हिजो, कति पेज भने 64 पेजको थियो।
र हिजोको भ्लगमा तपाईँहरूले सुनिहाल्नुभयो त्यसको विषयमा। र आज चाहिँ मैले फेरि यहाँ के यो मेरो उसमै आज त्यो छपाउनेवालामै गएको छु है, त्यो a chalk line on the wall भन्ने त्यो मेमोयर हो। यो चाहिँ मैले एक्सपिरियन्स गेन गर्नका लागि के अरे उयो गरेको हो। रही भए पनि मलाई के भइरहेको छ भन्दाखेरि चाहिँ यसरी किताब छपाउनु पर्दाखेरि किताबको सुन्दरता पनि हुनु पऱ्यो नि त अलिकति होइन। अब खोल मात्रै सुन्दर भएर पनि भएन, भित्रको सेटअपहरू यस्तो हुन्छ जुन है, यसरी छोडिएको हुन्छ जग्गाहरू यस्तो, यसलाई भन्छ फ्रन्ट म्याटर्स भन्दो रहेछ, यिनीहरू भयो। त्यहाँदेखि एकैचोटि उयो त आउँदैन नि त, एकैचोटि च्याप्टर त सुरु हुँदैन नि त। र त्यो फ्रन्ट म्याटर्सहरू के केहरू कस्तो बनाउनु पर्ने, अनि त्यसको खोल कस्तो बनाउनु पर्ने, उनीहरूलाई त खोलमा चाहिँ कहानी भनिदिनु पर्दछ, उनीहरूले अन्त त्यसकोबाट बनाउँदो रहेछ। तर मैले चाहिँ अब एआईलाई लगाएर अस्तिको भ्लग हेर्नु भयो भने तपाईँलाई थाहा छ होइन, एआईलाई बनाउनु लाएर गरेको छु। र म तपाईँहरूलाई सरसरी एकपल्ट देखाउँछु नि, आजको भ्लग नै यति नै हुन्छ र सरसर्ती म देखाउँछु ल, हेर्नुहोस् ल। अब यो चाहिँ भयो फर्स्ट पेज है, खोलदेखि भित्र। त्यहाँदेखि यो चाहिँ सेकेन्ड पेज, त्यो सेकेन्ड पेज चाहिँ उता लेफ्टपट्टि हुन्छ, त्यो ब्ल्याङ्क छोडिदिएको। त्यहाँदेखि यो अगाडिपट्टि फ्रन्टपट्टि हुन्छ, यो अर्को थर्ड पेज हो। र थर्ड पेज चाहिँ यस्तो गरेको छ, त्यहाँनिर यो पहेँलो मैले राखेको छ, अब त्यो पब्लिसिङ कम्पनीको नाम। त्यहाँदेखि यो फोर्थ पेज उतापट्टि लेफ्टपट्टिको पेज हो, यसमा चाहिँ कपिराइट हेन तेन के केहरू लेखिएको हुन्छ होइन। यहाँ यस्तो प्रकारले एड्रेस के केहरू हुन्छ नि, त्यो अरू किताबमा जस्तै त्यही प्रकारको हुन्छ। र त्यहाँदेखि अर्को पेज चाहिँ यहाँनिर चाहिँ मैले डेडिकेसनको पेज राखेको छु यसरी है। अब यो चाहिँ मैले डेडिकेसन कतिजनाले आमा बाउको कसको राख्छ, तर मैले त्यस्तो नराखेर अर्कै राखेको छु। यहाँ पज गरेर पढ्दा पनि भयो तपाईँहरूले। यो चाहिँ भयो फरवर्ड। र यो फरवर्ड चाहिँ म मेरो सिनियर एमके राई एकजना जोइन्ट डाइरेक्टर हुनुहुन्छ, उहाँ रिटायर भएको र उहाँको अन्डरमा मैले निकै लामो काम गरेँ र उहाँलाई लेख्नु लगाएको। र यो चाहिँ भयो प्रिफेस, यो प्रिफेस मैले आफै लेखेको भयो होइन। मैले प्रिफेस त पहिला पनि देखाएको थिएँ कि होइन, जे भए पनि त्यो हो। त्यहाँदेखि एबाउट the author भन्ने चाहिँ अब लेखकको विषयमा भन्ने चाहिँ मैले मेरै मिसेसको नाममा यहाँ लेखेँ एक लाइन, एक पन्ना चाहिँ। र मिसेसको पनि नाम आउनु पऱ्यो होइन, उसले अब यत्रो लामो समयसम्म साथ दिएको हुन्छ र त्यसले गर्दाखेरि उसको पनि नाम आउने, अनि अथर्सको बारेमा पनि यहाँ लेख्नै पर्ने हुनाले गर्दा, फर्मालिटी हुनाले गर्दा यसो गरिएको छ। र यो चाहिँ भयो कन्टेन्ट। र जम्मा यहाँनिर 17वटा च्याप्टरहरू छन्। अब चाहिँ खोल हेरौँ ल। यो चाहिँ भयो खोल, यो चाहिँ अगाडिपट्टिको खोल हो होइन। खोलमा चाहिँ यस्तो प्रकारको छ। अस्ति मेमोयर मात्रै छ, यो मैले एन एजुकेसनल मेमोयर भनेर लगाएँ होइन, अलिकति यसलाई चेन्ज पनि गरेको छु, तर उयो चाहिँ त्यस्तै हो। अनि आजको मेरो बेसी काम चाहिँ दिन गएको चाहिँ यसमा हो नि त। यसमा मैले सानो खिप्ती गरेको छु नि त, त्यो तलको जुन ब्लब छ त्यो अलिकति गल्ती पनि छ, तर यो स्टाइल चाहिँ यस्तो क्या भन्ने सोचेर हेर्नुहोस् त, आज मैले कस्तो दुःख गरेको छु, यस्तो निकै जान्ने भएको छु त अहिले त। देख्नुभयो नि है। र यस्तो प्रकारले मैले अहिले चाहिँ अब के भन्छ यो भित्रको फ्रन्ट म्याटर्सहरू यसरी तयारी गरेको छु। 10-12 पेज ती नै भइहाल्दो रहेछ होइन। यसै उता पनि गएर 300 पेजको जस्तो पुगिरहेछ अहिले, त्यो 300 अब 312-13 पेज पुगेको। त्यहाँदेखि त्यसको साइज चाहिँ यत्रो नै बनाइने भयो, यत्रै साइज हुने भयो, 5.5 इन्ची, यो चाहिँ 8.5 इन्ची यस्तै बनाउने भयो। र तपाईँहरूले कभर पेज पनि देखिनुभयो नि त है, कभर पेज अनि त्यो ब्याक पेजको आज चाहिँ मैले त्यो ब्याक पेजमा पुरा दिमाग लगाएर गरेँ। अब आफू एकैपल्ट पनि अब एउटै क्लास पनि कम्प्युटरको नगरेको मान्छेले त्यो बनाउनु डिजाइनिङ गर्नु अप्ठ्यारो हुन्छ नि त। र यहाँ पनि मैले कोसिस गरेँ, आफैले कोसिस गरेर हो त्यतिको बनाएको छु। अनि मैले त्यसलाई फाइनल भनेर सोचिरहेको छु। अब त्यसलाई केही सुन्दर बनाउनु सकिन्छ कि भन्ने चाहिँ अब उनीहरूले बनाइदियो भने बनायो, बनाएन भने मेरो चित्त बुझेन भने चाहिँ मलाई यही नै हो है, यस्तो छ। ल हस्, अब आजको भ्लग चाहिँ यहीँ नै शेष गर्न चाहन्छु म है, चाहनु भन्दा चाहिँ चाहन्छु म। र 5 बज्न लागिहाल्यो र एकछिन आज बेलुका यसो बाहिर हावा खानु जाउँ कि भनेर अहिले सोचिरहेको छु। यो भ्लग शेष गरेर चाहिँ जे भए पनि आजको दिन तपाईँहरूको राम्रै बित्यो होला, फलदायी भएर बित्यो होला होइन। फलदायी बनाउनु नबनाउनु त आफ्नै हातमा हुन्छ नि, आफूले राम्रोसँगले गर्नु पर्यो, केही न केही गर्नु पर्यो। दिउँसोभरि पलेटी कसेर बसिबस्दाखेरि, मोबाइल खेलिबस्दाखेरि, तास खेल्नु गई साथीहरूसँग नारीहरू तास खेल्दाखेरि चाहिँ कहिले पनि फलदायी बनिँदैन। एउटा कुरा त्यो चाहिँ याद गर्नु होला।
अनि जे भए पनि है, आजको रात तपाईँहरूको एकदम सुखमय रात होस्, शान्तिसँग बितोस् तपाईँहरूको रात, र एकदम साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि एकदम चङ्गा, केही न केही गर्छु म, थर्काएर छोड्छु संसार भनेर, चाहे तपाईँहरू के अरे 70-80 वर्षै पुगेको होस्, केही नागेकै होस्, तर म केही न केही संसारलाई केही न केही दिएर जान्छु भन्ने खालको हिम्मत र आँटसँग सकारात्मक सोचसँग बिउजनु होला, उठ्नु होला भन्ने आशा राख्दै, आग्रह गर्दै, किन आशा राख्नु भने आग्रह गर्दै यो भ्लगलाई चाहिँ यहीँ सेस गरेँ त। हस्, याद गर्नुहोस् है, विशेष गरी प्रौढ मान्छेहरू, बुढेसकालको मान्छेहरू चाहिँ ख्याल गर्नु होला तपाईँहरूलाई है। राति मेरो जस्तै प्रोस्टेटको प्रब्लम भएकोहरू त राति खुरुखुरु पिसाब गर्न गइरहनुपर्छ, त्यो पनि एउटा अप्ठ्यारो कुरा हुन्छ। र जसको घरमा पिसाब गर्ने सजिलो छ त्यसमा चाहिँ एकदम आरामले हो, र जसको अलिकति टाढामा पिसाब गर्नुपर्छ भनेदेखि चाहिँ अलिकति जोगिएर हिँड्नु होला, त्यो चाहिँ म त्यो पनि तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। हस् ल।